भैया के भैया लाग्यो के धोती भैया के हो भन्नु न कुरा अहिले।
के
के भैया के हो, भैया के हो, तँलाई किन हेप्नु भन्नु?
के भनेर तपाईँ भन्नुभयो भन्नु।
मैले हेपेको छैन कसैलाई।
किन मलाई किन हेप्नु भयो?
के भन्नुभयो भन्नु त
त्यो भिडियो सिट नखिच। ए यार नखिच।
ए भिडियो म इन्डियन छु भन्नु त।
भन्नु न भन्नु। के यो धोती के हो?
धोती नगर न, किन के कसले धोती भन्यो क्या?
धोती के हो यो भन्नु न। धोती के तपाईँ भन्नुभयो धोती भैया के हो यो भन्नु न मलाई।
धोती किन भन्नुभयो मलाई?
ल कल गर्नु त अहिले।
किन भन्नुभयो?
भैया त भनिहाल्छ यार।
किन इन्डियन मान्छे हेप्नुभयो मलाई?
के भैया के भैया लागिरहेछ हामीहरू?
म इन्डियन लागिरहेको छु तपाईँलाई? म पनि यहीँको मान्छे हो क्या, बुझ्नुभयो?
भैया मैले मिलाएर लिएर
म पनि यहीँको मान्छे हो। किन धोती भन्नु?
यो धोती भैया के हो भन्नु न।
धोती भन्नुभयो के हो? तपाईँको पसलमा आयो भने जे पनि भन्नुहुन्छ भाइ।
मैले जे पनि केही भनेको
जेपिटी भन्न पाइन्छ यहाँ, जेपिटी भन्न पाइन्छ यहाँ।
के किन भन्नुभयो? धोती किन भन्नुभयो मलाई त?
के हो हामी मान्छे होइन के? यस्तो ट्रिट हुन्छ तपाईँ?
भैया किन भन्नुभयो? किन भन्नुभयो?
मैले भैया त जसले नि भैया भन्छ,
किन धोती किन भन्नुभयो?
के कहाँको के
भाइ साहब जसले नि भन्छ।
धोती किन भन्नुभयो मलाई?
धोती के हो फेरि त भन्नु न।
किन धोती के हो?
के हो धोती?
धोती के हो? धोती के हो भन्नु त?
कसले तिम्रो धोती
धोती तपाईँले किन भन्नुभयो तपाईँ?
तपाईँले भन्नुभयो,
आफै भनिरहेको छु।
ए किन धोती किन भन्नुभयो तपाईँ मलाई?
तपाईँले भन्नुभयो धोती
हेप्नुभयो मलाई?
तिमी ठुलो कुरो नगर।
उहाँले मलाई हेप्नु भएको छ, इन्डियन सम्झेर मलाई हेप्नु भएको छ उहाँले।
ठुलो के?
उहाँको पसलमा आएर म सेन्डो हेऱ्यो होइन, अनि उहाँले जति दाम भनेको छ मैले लिएन भने उहाँले धोती भनेर भैया भनेर हेपेको छ मलाई।
मैले इन्डियन पनि सम्झेको छैन, केही पनि
ल यो कुरामा म अपलोड गर्छु
अनि उल्टा सुल्टा कुरा भनिरहेको छ।
कस्तो उल्टा
ल।
तपाईँले उल्टा सुल्टा कुरा गर्नुभयो क्या धोती?
सुल्टा कुरा गर्नु? मैले कस्तो उल्टा सुल्टा कुरा?
के यो
मैले भाइ साहब
धोती किन भन्नु?
भैया धोती
तिमीलाई भने क्या तिमीलाई?
किन भन्नुभयो धोती? भैया किन भन्नु? धोती किन भन्नुभयो तपाईँले?
ए भगवान्, भैया भाइ साहब भन्दैन।
यो भैया लागिरहेको छु ल।
भन्दैन, किन यस्तो भन्नुभयो?
ए भैया लागिरहेको छु म, भैया लागिरहेको छु म।
किन हेप्नुभयो? तपाईँभन्दा ठुलो लागिरहेको छु म, त्योभन्दा ठुलो छु म।
ल भयो भयो ल भयो, सरी ल सरी, मैले माने ल।
के भयो? के भयो?
तिमीहरू कस्टमर एकदम राम्रो जेन्युन कस्टमर रहेछ, मैले माने ल।
के होइन, मेरो कुरा सुन्नु त।
भयो।
कस्टमरसँग तपाईँ यस्तो ट्रिट गर्नुहुन्छ?
ए भाइ तर खिच्नु पर्यो क्या, खिचेर
होइन,
के खिच्नु के
केही पनि पुलिस गर्नु लागेको।
किन
ल बोल भाइ,
बोलाउनु?
ए किन
तपाईँ बोलाउनु न, ल कल गर्नु न।
म जे पनि बोलाउँदिनँ।
किन मोबाइल उठाउनु भयो?
हेप्नु किन भयो? कल गर्नु कसलाई गर्नु?
कल गर्नु, गर्नु ल,
मेरो
किन हेप्नु भयो?
ल गर्नु न कल मलाई अहिले।
नगर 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 नगर, कस्टमर भएर कस्टमर जस्तो बोल,
ल गर, ल कस्टमरलाई के
कस्टमर भएर कस्टमर जस्तो बोल।
तपाईँको पसलमा कुनै कस्टमर आउँछ भने यस्तो ट्रिट गर्नु तपाईँ?
ए भाइ कस्टमरलाई पनि मैले भनेपछि भाइ साहब कति गर्ने भनेपछि त बोल्छ नि कस्टमरले।
हामी नेपाली होइन, हामी नेपाली होइन, होइन, हामी नेपाली होइन। धोती किन भन्नुभयो तपाईँले?
भाइ त्यो क्यामेरा अफ गर होइन,
अफ हुँदैन, क्यामेरा अफ हुँदैन।
मलाई त जवाब दिनु न, धोती किन भन्नु? ल भैया लागिरहेको छु म, भैया लागिरहेको छु।
भैया लागिरहेको
किन यो मोबाइल समातेर कसलाई कल गर्नु? ल गर्नु अहिले।
मैले मेरो मोबाइल त लिएको किन कल गर्ने?
किन कसलाई कल गर्नु?
किन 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 हेप्नुभयो?
ल गर्नु न। ल के छ तपाईँको सबको नाम?
ए बच्चा
ल म पनि हेरौँ गाई, नाम पनि छैन गाई। यो मार्केटको के छ यहाँ चाबहिलमा छु मैले। अनि यो दाइले चाहिँ मलाई हामीहरूलाई धोती भनेर हेपेछ गाई।
काठमाडौँमा यस्तै हुन्छ क्या धेरै।
यसो उहाँको कुनै कस्टमर आउँदाखेरि फेरि यसो कुरा गर्न पाइन्छ भने यो कुरा यो चाहिँ चित्त बुझेन मलाई गाई। यो नै पसल छ ल।
सेन्डो हेरिसक्यो, किन लगाउनु फेरि बढी बोल्नु छ भाइ?
ल
के हो मूल, के हो मुला?
यस्तो के हो तपाईँको?
ल के हो मुला भनेर right now explain that what do you mean by mulla and dhoti and what is that bhaiya? Huh?
के हो के हो?
What do you understand?
कसले अब के कहाँ कहाँबाट तिमीहरूको मतलब के आउँछ के गर्नु? तिमीले भैया भन्नु पाउँदैन,
You are treated like this, huh? What is this?
त्यस्तो गर्नु भैया भन्नु हुँदैन, भाइ साहब भन्नु हुँदैन।
Like अब यो हामी यो पसलमा आएको अनि सेन्डो हेरेर अब लाइक भएन हामीहरूको म्यानेज त।
खोइ हामी त भाइ साहब भनिरहेको।
म अब गइरहेको मन परेन भने price that is not reasonable
अब गइरहेछ हामी,
मैले भाइ साहब कति गरिदिन्छ भन्दाखेरि त्यसले भैया कसले भन्नु तपाईँले भन्नुभयो।
price के। अनि भन्छ ओए धोती, ओए धोती यत्रो बनेछ अलग अनि भन्छ ओ भैया
त्यस्तो नबोल भाइ, मैले भाइ साहब भन्छु, भैया
भैया र धोती भनेको के हो ट्रिटेड यो?
धोती भन्नुभयो।
अनि ल यो फोन
तिमीहरू मुखले के पनि नबोल क्या।
के न्यु खोजिरहेको छ?
निकालिरहेछ कल गर्नलाई। ल कसलाई कल गर्नुहुन्छ?
मैले कसलाई कल गर्नु? मेरो बच्चा क्यामेरा
गर्नु न ल अहिले गर्नु न। कहाँ छ तपाईँको पसलको नाम खै? के हो यो?
यस्तो गर्ने तपाईँ Indian भनेर हेप्नु हो
What is this?
मैले इन्डियन भनेर होइन, भाइ साहब भनिरहेको छु।
किन हेप्नु भयो?
भाइ साहब के हो भाइ साहब यो भन्नु न।
धोती किन भन्नु?
भाइ भन्न सकिएन?
भाइ साहब के हो? धोती के हो? धोती के हो?
What is that?
के यिनीहरूको पारामा
के हो पारा? के को पारा?
पारा के अहिले कहाँ गयो तपाईँको त्यो सडक? त्यतिखेर के भन्नुभयो भन्नु न। दाइ पनि यहाँ हुनुहुन्छ नि।
तिमीहरूले दाम भन्नु भाइ साहब दाम भनेर लिएर जाऊ
यो धोती भाइ साहब
धोती किन भन्नु?
भनेको
भैया, भाइ साहब भैया।
ए धोती यो के हो? ए धोती यो के हो?
ल तपाईँको छोरा,
तिमीहरूलाई धोती भन्ने भाइ साहब भन्ने
तपाईँले भन्नुभयो धोती के?
तपाईँले चाहिँ ल तपाईँको छोरा भन्नु न।
यार भर्खर
यत्रो झुट नबोल्नु के तपाईँ?
मिलाएर लिएर जाऊ भाइ साहब।
मिलाएर लिएर जाउँ, मेरो मन परेन भने लिएन।
अब उनीहरूलाई भैयाले भन्नु नि, भाइ साहब भन्नु के भन्ने
के भयो? किन भन्नु?
के हो एक्चुअली मैले हामीहरू चाहिँ यहाँ आएको
के भयो?
भैया पनि भन्नु नि, भाइ साहब भन्नु भन्नु पर्ने के आउनु भयो
अनि मैले सेन्डो हेरेको उहाँको पसलमा अनि हामीलाई चित्त बुझेन प्राइस चाहिँ।
अब मिलाएर लिएर जाऊ भैया भन्दाखेरि
अनि हामीहरू गए कि भन्नुहुन्छ ओ भैया ए धोती यता आइज, के हो यो?
धोती के हो यो? यो के हो? यो हामीलाई गर्ने हो?
हामीहरू चाहिँ नेपाली होइन कि यस्तो ट्रिट गर्नुपर्ने हो।
भाइ राम्रोसँग बोल, तिमीहरूले भाइ साहबले भन्नु हुँदैन अरे भैया नि।
अनि कल यस्तो हेपेको कि मोबाइल निकालेर ल अहिले कल गर्छु मलाई। कसलाई कल गर्नुहुन्छ? गर्नु अहिले ल।
ल गर्नु त,
तिमीहरू तिनजना झम्टेर आइसकेपछि मैले मेरो
ल
झम्टेर होइन भाइ, त्यस्तै कुरै छैन।
घरमै फोन गर्नु पऱ्यो नि त।
ल यस्तो चाहिँ ट्रिट गर्नु हो दाइ, हामी मान्छे होइन कि होइन कल गर्छु भनेपछि गर्नु न।
ल भइहाल्यो, मैले के भन्यो भनेदेखि भैया मिलाएर लिएर जाउँ सानो मैले कल गर्नु पऱ्यो नि त, तिमीहरू तिनजना झम्टेर आइसकेपछि गर्नु।
गर्नु न, कसलाई कल गर्नुहुन्छ तपाईँ?
ए भाइ जाउ।
यस्तो हेप्ने हो।
गाइज, म अहिले पसलको बाहिर छु। एक्चुअली उहाँले मलाई यस्तो यस्तो ट्रिट गर्नुभयो, तपाईँले पनि भिडियोमा हेर्नुभयो गाइज। यो चाहिँ कुरा सत्य हो भने मलाई भन्नुको एकचोटि, किन वाइ, किन मधेसी मान्छे किन यस्तो ट्रिट गर्ने? ल गाइज, यहाँ हामीहरू दारी मुख जुङ्गा पालेछ भने के इन्डियन जस्तो देख्ने? What is that Indian? What is that धोती, मधेसी भैया, what is that? के हो भने अलि मलाई बताउनु। के हामी नेपाली होइन र? हँ? यस्तो ट्रिट गर्ने हो चाहिँ धेरै दुःख लाग्छ कि हामीहरूलाई पनि। हामीहरू यस्तो 1-2 सालदेखि काठमाडौँमा पनि बाँचिरहेको छौँ, पटक पटक यस्तै कुरा भइरहेको हुन्छ। खै हामीहरूले किन हामीहरूलाई यस्तो ट्रिट गर्ने हो उहाँहरूले? चाहिँ हामी चाहिँ त रिस्पेक्टले नै कुरा गर्ने भएको थियो उहाँहरूसँग। Like, we are respecting all those people like here, and why they all are treated like this? We are not a Nepali, like, huh? Guys, please यो कुरालाई तपाईँलाई सेयर गर्नु पर्यो र म यो भिडियो पोस्ट गर्दैछु। यो चाहिँ हामी चाबहिलमा बस्छौँ र चाबहिलको अलि आकाशे पुलभन्दा मात्र मात्र पसलको केही नाम छैन, तर त्यहाँहरू दाईहरू थियो, उहाँले भन्नुभयो, हामी रिस्पेक्ट गर्छौँ उहाँको, हामीले कुरा इन गर्यो, तर यो कुरा म पोस्ट गर्दैछु किनकि कहिले मसँग भएको छ नि, म र मेरो साथीसँग भएको छ, यस्तो कुरा चाहिँ तपाईँसँग पनि हुनसक्छ maybe. So please don't ignore this, okay? Don't ignore this. हामीलाई इग्नोर गर्नु पर्दैन, यो कुरालाई लिनुपर्छ हामीलाई एक्सन इक्वली। राइट चाहिँ इक्वल होस्। हामी चाहिँ नेपाली हो भने नेपालीको ट्रिट हुनुपर्छ गाइस, के equally, we are equal. So हामी जस्तो ट्रिट उहाँलाई गर्छौँ भने उहाँले जस्तो मान्छे भने उहाँले पनि मान्नु पर्यो कुरालाई भने please support me and share this video. Thank you.